अहिले छ नि हामीले वास्तविक पीडा देखाएका छौँ।
हजुर।
सत्य सत्य नै हुन्छ, दुध दुध पानी पानी। किनभने हामी चालकको हाम्रो घर भएन, हामी चालकको अभिभावक भएन। तपाईँहरूलाई यथार्थ देखाएका छौँ। यहाँ दशौँ लाख सस्ता भयो, तर चालक छ नि के भयो, गाडी साउले चौकीबाट निकालेर लाने र छ नि चालकलाई पूर्वपक्ष र जेल।
अड्डा।
भाइको शुभ नाम?
मेरो दुर्गाबहादुर विक।
ध्रुवबहादुर विक।
दुर्गाबहादुर।
दुर्गाबहादुर, सुर्खेतै हो घर?
हजुर, सुर्खेतै हो।
के भएको भन्नु त?
मेरो चाहिँ एक्सिडेन्ट बर्दियामा भएको, बर्दियामा 78 साल 10 महिनामा भएको हो।
हजुर हजुर।
अब साहुले चाहिँ मापसे गरे, अब कुनै हेरचाह गरिदिने बेला चाहिँ साहुले चाहिँ मापसे गरेर चलायो, हामी हेर्दैनौँ भन्ने कुरा गयो। समितिले पनि गएर त्यहाँभित्र गएर ल भाइ ठिकै छ म हेरिदिन्छु भन्ने कुराहरू राख्नु भयो र हामी पनि कुनै ढुक्क भयौँ। पछि साहु र समिति मिलेर चाहिँ अब उनीहरूको आपसको कुराहरू मिलेर मलाई छोडिदिए, उही हिरासतमै छोडिदिए।
ए
हिरासतमा छोडेपछि मेरो घर परिवार अब लड्न जाने, अब यताउता ल तलब पनि मलाई दिएको भइदिए पनि, मैले काम गरेको तलब दिएको भइदिए पनि कुनै कुराहरू केही सपोर्ट त पाउन थियो होला। त्यो तलब माग्ने घरको म चाहिँ 39 महिना बसेँ।
कति वर्ष बस्नुभयो? 39 महिना।
हजुर।
ल हेर्नुहोस्, हामी चालकका परिवारलाई, हामी चालकका बुबा आमालाई दुई हात जोडेर अब हामी घर बनाउँछौँ, अब हामी अभिभावक बन्छौँ। अहिले यहाँ दुर्गा विकजीले छ नि भन्नुभयो, यस्तै गरी अब वीरगन्जमा हाम्रो सन्तोष शाहले भन्छन्, यस्तै गरी दमकमा हाम्रो एकजना राजवंशी दाहिया भाइले भन्छन्, र यस्तै गरी कटारीमा दुई पङ्ग्रे गाडीमा जाँड खाएर गएर भित्तामा ठोकिने, चालकलाई लगेर जेल हाल्ने पूर्वपक्ष, उहाँ पनि भर्खर चितवनको कारागारबाट पूर्वपक्षको छ नि बसबाट न्याय दिनुभएको छ। यी न्याय दिने अधिवक्ताज्यूहरूलाई छ नि, वकिलज्यूहरूलाई हामी यातायात चालकले छ नि हामी नमस्कार गर्न चाहन्छौँ। अनि हाम्रा चालकहरू युरोप र खाडी र छन् प्रवास किन गएका छौँ भने राज्यले चाहिँ एउटा नीति नबनाएर, त्यो भएर अहिले जति हाम्रा बुद्धिजीवी अग्रज सक्षम चालक खाडी प्रवास र युरोपमा हुनुहुन्छ, हामीलाई छ नि तपाईँले गरेको राम्रो छ, सत्य हो। म भ्युज कमाउन, सब्सक्राइब लिन होइन, चालकका पीडा र व्यथा पसिना काटेको र पूर्वपक्ष र जेल र छ नि अहिले चालकलाई घाउ खर्च, क्रिया खर्च, घर जग्गा बेचेर जाय जथा बेचेर गर्नुपर्छ भन्ने यी कानुन र 50,000 जरिवाना, जरिवाना होइन, मापसे गर्नेलाई छ नि जेल हाल्नुहोस् र छ नि तपाईँले यी चिज गर्नुभन्दा पहिले बाटो बनाउनुहोस्। बाटो खाल्डाखुल्डीमा हाम्रो मान्यज्यू, जुम्लाको मान्यज्यूले जुन उठाएको आवाजमा हामी नमस्कार गर्छौँ, धन्यवाद दिन्छौँ। तपाईँ हौसला नहार्नुहोस्, छोरा मान्छे जेल नेल परिन्छन्, यिनीहरूका ज्यादती। तपाईँलाई छ नि त्यहाँ बयान लिने बेलामा के गरायो भन्नु त?
बयान लगाउने बेला अब हो भन्नै पर्छ, तपाईँले मापसे गरेको हो भन्नै पर्छ भन्ने। अब डक्टरीमा मापसे छैन, मैले हो भनेर के गर्ने?
अनि कतिको स्पिड भनेर कति स्पिड बनायो उनीहरूले?
स्पिड त हामीलाई सोध्दै सोधेनन्। अब उही आफैले बनाए, अरू सबै गरे, ल यहाँ सिग्नेचर नै सर भनेर गर भनेर अनि सिधै सिग्नेचर गराए।
हो, यही भएर छ नि नेपाल सरकारलाई यातायात चालक एकता अब चाहिन्छ हामीलाई। हामी पनि हाम्रो प्रतिनिधि बस्छन् त्यहाँ, चालक दुर्घटना हुँदाखेरि बाटोको कारणले हुन्छन्, त्यहाँ छ नि जनावर छोड्छन्, मान्छे हिँड्नु जान्दैनन्। गाडी हिँड्ने ठाउँमा गाडी नहिँडेर छ नि मान्छे हिँड्यो भने के गर्छ? क्षतिपूर्ति दिनु हुँदैन। जनावर हिँड्छ, क्षतिपूर्ति दिनु हुँदैन। जहाँ कि जेब्रा क्रसिङ, हरियो रातो बत्ती र छ नि जहाँ लपसे मापसे लागु औषध तस्कर गर्छन् ती चालकलाई छोड्नु हुँदैन। तर सही चालकलाई यसरी वेदना लिएर आछ, हामी छ नि सम्मान गर्छौँ। तपाईँलाई दुई हात जोडेर छ नि यातायात चालक एकताले छ नि ढोक गर्छौँ। म पनि 5 चोटि हतकडी लगाएको छु तपाईँहरूको न्यायको लागि। र यसरी नै छ नि हाम्रो पश्चिममा सहयोग गर्नुहुने, हामीलाई पानी दिने, अहिले यी 11 बुँदे माग लिएर हामी हिँडिरहँदाखेरि हाम्रा टिमलाई सहयोग गर्नुहुने, तपाईँले पेट्रोल, खाना, बाँस, पानी, गर्मीको बावजुद अहिले पनि सबै भिजेको छ हेर्नुहोस्। त्यो भएर छ नि सत्य चालकको बोलेको छु। त्यो भएर दुर्गाजी अब हामी एक हुनुपर्छ चालक, अब हामी अगाडि बढ्नुपर्छ। 11 बुँदे माग र नीतिमा हामी क्षतिपूर्ति दिन्छौँ। तर साहुहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको पनि एग्रिमेन्ट गर्छौँ हामी, चालकको तलब 35,000देखि 40,000 हुनुपर्छ र हामीलाई हामीलाई के हुनुपर्छ, चालकलाई छ नि सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। दुर्घटना भएर मृत्यु भयो भने 25 लाखको क्षतिपूर्ति सहितको छ नि परिवार र बालबच्चालाई दिनुपर्छ, किनभने बालबच्चा परिवार छन् पछाडि, बुबा आमा छन्। र यस्तै गरी हामीलाई दुर्घटना भयो भने आम नेपाली बुबा आमा र चालक र सहचालकलाई सरकारले सम्पूर्ण उपचार गर्नुपर्छ। र यस्तै गरी हामी चालक र हामी व्यवसायीलाई छिमेकी देशको गाडीले भाडाको काम गरेछ 72 घन्टे लिएर, त्यो नेपाल सरकारले बन्द गर्नुपर्छ। हामी आत्मनिर्भर छौँ, हामी सक्षम छौँ, हामी अनुभवी चालक हौँ। अब हामी चालक एकता हुन्छौँ। विभिन्न सङ्घ संस्था र हिजो चालक र सहचालकको लागि जसले सहयोग गर्नुभयो उहाँहरूसँग हामी सहकार्य गर्छौँ दुई हात जोडेर। तर गलत गरेर तस्कर, भ्रष्टाचार, दलाल चालकप्रति गरेकोलाई चाहिँ हामी सहकार्य गर्दैनौँ। त्यो भएर जिल्लाको हामी अब यातायात चालक एकता अभियान र समाजमा जिल्लाको एकजना संयोजक, जिल्लाको एकजना दुर्घटना संयोजक र केन्द्रीय सदस्य हामी चालकै एक भएर 5वटा गाडीभन्दा मुनि भएकालाई यो संस्थामा ठाउँ दिएर छ नि अब हामी चालकको घर बनाउँछौँ। बिस्तारै गएर दुर्गम क्षेत्रमा छ नि हामी चालकले हेलिकप्टर किनेर आम बुबा आमा दाजुभाइलाई सेवा दिन्छौँ, सुत्केरीलाई छ नि हस्पिटल पुगाउँछौँ। चालक 200 फिट 300 फिट झरिरहँदाखेरि हामी आफै टिपेर हस्पिटलसम्म लान्छौँ। होइन भाइ, ठिक छ छैन? हामी आश्वासनमा आएका होइनौँ। हामी केन्द्रीय सदस्यसँग केन्द्रीय कार्यालय खोल्न हामी 5500 हामी आफै स्वयं म पनि हुन्छौँ र सदस्यलाई मेची महाकाली हिमाल पहाड तराई मधेसबाट निर्णय गरेर सदस्य बनाएर हामी अब आत्मनिर्भर हुन्छौँ। चालकको छ नि जहिले 24 घन्टा बाटोमा हामी निगरानी गर्छौँ र तपाईँ दुर्घटना भएर जाँदा जसरी यहाँ भनेछ, यो पहिले नै मैले भने त्यहाँ बयानमा मिसिलमा छ नि आफैले लेख्छन्, आफूहरूले नै छ नि कबल्नु लगाउँछन्, साइन गराउँछन् चालकलाई, त्यो थाहा छ पूर्व छानेलाई। यही भन्न चाहन्छु। यो अहिले चाहिँ चेकिङ भएको कहाँ हो? त्यो बबैमा सेतो टोपी देखे सरकारले, हेर्नुहोस् चितुवा र बाघ त्यहाँ हातमा पो राख्दो रहेछ।
बबाई।
झम्टेको चाहिँ देखे त्यहाँ बर्दियामा होइन, त्यहाँ त हातमा राख्दो रहेछ सरकार। यही भन्न चाहन्छु सुर्खेतबाट। ल।